आएको छ कि यो भाँडो बक्स मात्रै देखाउँ है, होइन? मलाई उपहार आएको चिज हो।
के आएको होला गेस गर्नु अर्को भिडियोमा चाहिँ।
यो चाहिँ उपहार आएको आइपुगेको हिजो, तर यो मैले खोलेर एकचोटि हेरेँ पनि। अब यसको बारेमा भोलि भन्छु। मलाई उपहार एकदम हेरौँ है, हेरौँ, मजाले हेरौँ, कसरी पकाउने तरिका नि सिकौँ, जाँगर गरौँ, पकाउँ, खाउँ होइन। म त भ्याउँदिनँ भनेर तुर्लुङ्ग पानी हालेर मात्रै नखाउँ, जे छ त्यसलाई जाँगर गरेर पकाएपछि पक्कै मिठो हुन्छ।
हस् त ल, धन्यवाद।
खाउँ, हालिदिउँ।
ल हालिदिउँ हालिदिउँ। अलिक धेरै तेलले झान्नुपर्छ होला, हामी चाहिँ अब अलिक डाइटिङ भनेर थोरै पानी हालिदिउँ, त्यसमा पखालेर त भाँडोलाई ज्वाइँ हुनेलाई पखाल्दा है।
ए यो त पखाल्दा त कहाँ पुग्छ पुग्छ नि, यही हालिदिउँ नि।
ल
धान्यो है हजुर, धान्यो।
हैचा
ऐचा जाति मिठो मिठो हुने ऐचा भाइ, आम्मा यता
मिठो बनाएर पकाए पार चाहिँ साह्रै मिठो।
साह्रै मिठो हुने ऐचा भन्दै सुनेको छु, त्यो भएर आज म पनि ट्राई गर्दैछु होइन। अब यो पूर्वको मान्छेले पश्चिमको खानेकुरा बनाउँदा कस्तो हुने हो, स्वाद कता जाने हो, के हुने हो, मलाई केही थाहा छैन। म चुकाउने चिज बनाउँछु बनाउँछु, त्यही हो। मिल्ने साथीको मम्मीले पठाउनु भएको यो कर्कलो, त्यो भएर
मिठो गरेर पकाएर खाने त्यसलाई होइन।
एकदम दामी बनाउने। अब यसलाई चट्ट चट्ट।
पोलो होइन, त्यसको त कुकरको ध्यान फुटेको छ कि अलिकति पोलो।
अन्डा करीको ग्रेभी लगभग रेडी भयो होइन?
भयो भयो, पाएको अब।
आलु हाल्यौ?
हाल्यौँ।
स्विट। अर्जेन्टले सिट्ट हो के भन्थ्यो नि?
अझ हालिदिनु, मैले देखेको थिएँ।
मैले त अघि भिडियो कल गरेको थिएँ, मामा मामा भन्दै थिएँ, सबलाई नै मामा।
यसरी अन्डा करी।
ल गाइज, आज मासु खाने दाजुभाइको भान्सामा के पाक्दैछ हेरौँ है त।
हेलो नमस्कार, स्वागत छ, भव्य स्वागत छ है। तपाईँहरू के कसो हुनुहुन्छ? म चाहिँ अब यस्तै पकाउने खाने यस्तै काम गरिरहेको छु अहिले होइन। आज पनि सधैँ गर्ने कामबाट घर फर्केपछि यसो आइटमहरू बनाएर खान मन लाग्यो, त्यो भएर चाहिँ म पकाउन थालेको छु।
के के पाक्दैछ त आज भन्दाखेरि यो लट्टेको साग, गेडागुडी, अन्डा, कर्कलो, टमाटर उसिनेको आलु भनेपछि आज भेराइटी के के पाक्ने रहेछ त है।
आज पाक्ने त्यही भएको एउटा लट्टेको साग भयो होइन,
एउटा कर्कलो चाहिँ आलु कर्कलो गेडागुडी मिक्स गरेर, एउटा अन्डा करी गेडागुडी मिक्स गरेर भने, अनि एउटा चाहिँ अन्डा करी हो,
अनि त्यो पाक्नेवाला छ चना हालेर अन्डा करी बन्दैछ, अन्डा र आलु यो हालेर।
अनि चुकौनी पनि
अनि आज हामी स्पेसल चुकाउने भनेको चाहिँ यो हाम्रो उता बुटोलतिर पाल्पातिर चल्छ है चुकाउने भन्ने चाहिँ, पाल्पाको यो बुटोल हो, गुल्मी पाल्पा
दहीको अलिकति चुकौनी मलाई खानु मन लागेर। पाल्पाको फेमस पाल्पा गुल्मी पाल्पा, त्यो गुल्मी पाल्पा बुटोल, अब त्यो सबै ठाउँ एउटै ठाउँतिर पऱ्यो नि त।
त्यतातिरको हामी चुकाउने पनि बनाएर खानेछौँ आजको चाहिँ।
हामीले
अनि तपाईँहरू चाहिँ कस्तो कस्तो खानेकुरा खाँदै हुनुहुन्छ यसो बेला बेला मलाई कमेन्टमा भन्नु त, तपाईँहरूलाई सबैभन्दा मनपर्ने के हो? कहिलेकाहीँ एकजना दुईजना दिदीहरूलाई म बोलाउन सक्छु हाम्रो भिडियो हेर्ने मान्छेलाई होइन, ल आउनुहोस् है यतातिर खाना भनेर। हामी चाहिँ के हेरेर मात्रै बस्ने हो भन्नुहुन्छ होइन, तपाईँहरूलाई पनि हामीले पकाएर दिन्छौँ, तर सम्पर्कमा रहनु होला, यसो बेला बेला कमेन्ट गर्दै गर्नु होला, मिठो मिठो कमेन्ट होइन।
यो पकाएर अहिले खाइन्छ कि खाइँदैन त?
कुन
यो अहिले चाहिँ सबै पकाएको चिज
होइन, यो अहिले अब अलिअलि खाइन्छ, थोरै थोरै चाखिन्छ सबै चिज, चाख्दा चाख्दै अघि हालिन्छ। त्यसपछि यो चाहिँ हाम्रो अब भोलिलाई पर्सिलाई अब के
भ्याइँदैन, अनि त्यही भएर भ्याएको दिनमा चाहिँ टक्क पकाएर फ्रिजमा राख्ने
पकाउने राख्ने, अनि त्यसपछि खाँदै हिँड्दै गर्ने, तताउने खाने हिँड्ने, यस्तो छ यो।
हो। अनि म चाहिँ खासमा आज किन खान्न भनेको भन्दा मेरो स्पेसल यहाँनिर फेरि सेलरोटी, अर्सा, झिरिङ्गा कसाएर मैले हजुरहरूलाई भनेको थिएँ नि बिहाको सिजन लागेपछि म अर्डर लिँदा लिँदा हैरान हुन्छु भनेर। हेर्नुहोस् यो मलाई आएको अर्डरको बढी भएको मैले राखेको हो भनेर अलिकति भन्न मिल्दैन।
भन्न मिल्दैन त्यो चाहिँ हामीलाई कविता दिदीले, कविता दिदीको पनि उतापट्टि
दिदीको नाम के हो हामीलाई थाहै छैन होइन।
पक्को दिदी भन्छ क्या, जे होस् हाम्रो भिडियो हेरिरहने दिदी हो उहाँ।
राम्री एकजना मजाको दिदी भइसिन्छ, हामीलाई देखेपछि चिया बोकेर भाग्सिन्छ दिदी चाहिँ।
त्यो दिदीले चाहिँ भागिहाल्ने कि उठेर
चिया बोकेर भागेको चाहिँ किन रहेछ थाहा पाइसो? आफ्नो घरमा रोटी रहेछ नि, उता चोपेर खानलाई रहेछ क्या,
ए बस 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 बस, सही हो सही हो, चिया बोकेर पुग्नु भएको।
बुझ्छु कुरो। ल ठिकै छ गाइज, अब हामी यसो पकाउनु थालेपछि देखाउँछौँ होइन। अहिले तयारी हाम्रो सर एकचोटि हेरौँ न त, ल यतिको तयारी भएको छ।
हेरौँ है हेरौँ, मजाले हेरौँ, कसरी पकाउने तरिका नि सिकौँ, जाँगर गरौँ, पकाउँ, खाउँ होइन। म त भ्याउँदिनँ भनेर तुर्लुङ्ग पानी हालेर मात्रै नखाउँ, जे छ त्यसलाई जाँगर गरेर पकाएपछि पक्कै मिठो हुन्छ, खाउँ।
हस् त ल, धन्यवाद। ल यता चाहिँ अन्डा गरेर अन्डा फ्राई हुँदैछ, यता कर्कलोको लागि प्याज र आलु भुटिरहेछ, यतातिर के हुँदैछ त?
आलु अलि उसिनेर छ, बिस्तारै थिचिँदैछ
ग्रेभीको लागि अलिअलि मिचेर त्यो अर्को थिच्नेले गरेको भए सहिलो हुन्थ्यो होला
होइन, त्यसले भन्दा हातैले सजिलो लाग्छ मलाई।
हो। ल ठिकै छ। ल
यो चाहिँ हाम्रो अन्डा करीको लागि ग्रेभी बन्दैछ।
ग्रेभी
अब यहाँ चाहिँ टमाटर हालेर भर्खर चलाइयो। अब यसलाई टक्क ढाकिदिने, एकछिन बेक पाक्नुपर्छ है यसलाई चाहिँ। अनि यतातिर हेर्नुहोस्, यो कर्कलो चाहिँ फेरि आफ्नो आफ्नो पकाउने स्टाइल हुन्छ, यो मेरो आफ्नै छुट्टै स्टाइल हो। यसलाई चाहिँ गेडागुडीको जस्तै छ कर्कलो।
कर्कलो चाहिँ नाम मात्रै छ, गेडागुडी जस्तै छ आज चाहिँ।
थोरै हाम्रो मेरो एकदमै मिल्ने साथीको मम्मीले पठाउनु भएको यो कर्कलो, त्यो भएर
मिठो गरेर पकाएर खाने त्यसलाई होइन।
एकदम दामी बनाउने। अब यसलाई चट्ट चट्ट
पोल होइन त्यसको त कुकरको त्यहाँनिर फुटेको छ कि अलिकति पोल छ है। मलाई अस्ति नै के गर्दा नि पोलेको थियो।
ए मुनिपट्टि पो रहेछ त यो त नि, यो खराब रहेछ ल, यसले पोल्दो रहेछ बेला बेलामा होइन।
अँ यसको यो मुख यस्तो फराकिलो छ, अनि त्यही भएर यो चाहिँ सहिलो हुन्छ कि फेरि पकाउनलाई चाहिँ।
तर यो फेर्नुपर्ने भयो नि त, यहाँ मुनिबाट पोल्यो नि त मलाई, पोलो यसले पोलो, यसले मलाई राम्रो काम गर्दै गरेन।
यो फेरि युजमै आउँदैन नि त फेरि। अब यतातिर चाहिँ पाक्नै बाँकी छ अझै।
अब यो हेर्नुहोस् अन्डा करी, खासमा आज हामीले खानै पर्ने भनेको मैले चुकाउने के, यो चाहिँ मैले धेरैले खाएको देखेँ, भिडियो बनाएको देखेँ होइन।
अन्डा यस्तो भएको छ।
जाति विद्धि रमाइलो हुन्छ, जाति विद्धि मिठो हुने भाइ चुकाउनी, चुकाउनी खान नपाएर कि उल्कै भइसक्यो भनेर
चुकाउने साह्रै मिठो हुन्छ भन्नुभएको थियो, भन्नुभएको थियो, गर्नुभएको थियो, खानुभएको थियो।
भन्नु आएको थियो, गर्नु आएको थियो के अरे, चुकाउनी त जाति विद्धि मिठो हुने भनेको धेरै सुनेको थिएँ। आज म आफै पनि
हो रहेछ भाइ, हो रहेछ, हो रहेछ के भन्छ अरे, जति बित्ति मिठो हुने रहेछ। यसो गरे पार चाहिँ साह्रै मिठो है त,
है त, है त जाति विद्धि मिठो हुने है त भाइ, आम्मा त
मिठो बनाएर पकाए पार चाहिँ साह्रै मिठो।
साह्रै मिठो हुने है त भन्दै सुनेको छु। त्यो भएर आज म पनि ट्राई गर्दैछु होइन। अब यो पूर्वको मान्छेले पश्चिमको खानेकुरा बनाउँदा कस्तो हुने हो, स्वाद कता जाने हो, के हुने हो, मलाई केही थाहा छैन। म चुकाउने चाहिँ बनाउँछु बनाउँछु, त्यही हो कुरो।
हस्,
अनि यो पाक्नुपर्ने त अझ यो साग पो छ, लट्टेको साग पनि छ, खानुपर्ने धेरै छ जिन्दगीमा, गर्नुपर्ने धेरै छ।
अब पकाउनु पर्छ त्यसलाई।
धन्यवाद।
अन्डा करीको ग्रेभी लगभग रेडी भयो नि त।
भयो भयो, पाक भयो, हालिदिउँ।
आलु हालिदिउँ। स्विट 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 आद्यनले सिट्ट हो कि भन्थ्यो नि।
आज हातेनलाई मैले देखेको पनि थिएन है।
मैले त अघि यसो भिडियो कल गरेको थिएँ, मामा मामा भन्दै थिएँ, सबलाई नै मामा
This is अन्डा करी।
भन्दाखेरि त आलु ग्रेभी जस्तो हो है।
न अन्डा करीमा त हुने नै त्यही हो कि, अन्डा छुट्टै अनि करी छुट्टै हुन्छ नि, अन्डा र करी।
अब थोरै पानी हालिदिउँ है यसमा, तातो पानी हाल्यो भने अलि अब अलिकति पानी हालिदिउँ होइन। कतिको धेरै झोल नखाउँ है, किनकि भातसँग खाने होइन, एकछिन हल्का सुक्नु पनि पर्छ नि त यो फेरि।
बाक्लो बाक्लै खाउँ। ल यो पाकेर पाक्दै गर्दा सुक्दै गर्दा चाहिँ यो बडो मिठो हुन्छ अन्डा करीको soup. Gravy, this is not gravy, अन्डा करीको झोल।
अब यो पुरै सुकाउनु पर्छ एकछिन अन्डा हालेर।
त्यसपछि बल्ल अलिअलि स्वाद आउँछ कि अन्डाको।
अब अन्डा नै हालौँ न त होइन, हालेर ढाकेर छोडिदिउँ त है।
हालौँ हालौँ। गाइस तपाईँहरूलाई चाहिँ अनि यो अन्डा करी चाहिँ कस्तो लाग्छ? मलाई चाहिँ मासु करी अन्डा करी नै मिठो लाग्छ। हेर्नुहोस्,
हाफ गर्दाखेरि चाहिँ यो पहेँलो भाग फुटेर जान्छ है। यसको फेरिहरूलाई मनपर्ने नै यो हाफ गरेको पहेँलो भाग फुटेपछि एकदम मनपर्छ है।
मलाई एकदम यो पहेँलो भाग फुटेपछि चाहिँ एकदम मनपर्छ मलाई चाहिँ। देखिहाल्नु भयो। अब एकछिन मजाले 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 पानी घटाइदिउँ, यसलाई सुकाइदिउँ होइन।
लास्टमा धनियाँ छरिदिउँ, भइगयो।
अन्डा करी भइगयो। अनि यो चाहिँ भात खाना एकदम मिठो हुने। म भात नखानेलाई, ओहो कुकरले हल्ला गर, म भात नखानेलाई नि मिठो हुन्छ।
यसलाई ढाक्दिउँ, अब यसलाई ढाकिदिउँ एकछिन।
ल
ल
गाइज, हाम्रो यो चुकौनी चाहिँ म आज चाहिँ लगभग लगभग फर्स्ट टाइम नै बनाउँदैछु होइन। त्यो अलिअलि भिडियोमा हेरेर अलिअलि क्यामेराम्यान
हामीले के के हाल्यौँ? मसिनो काटेर प्याज, आलु र अनि लसुनको पात है, उसिनेको आलु।
प्याज हालेको छ हेर्नुहोस्। त्यसपछि यो लसुनको पात अलिकति हालेको, ओहो बर्बाद गरिहालेछ नि, पहिला यहाँ पो हालेको देखाउनलाई। अब कति हाल्नुपर्ने हो यो?
ल यसलाई ठ्याक्क मोलिने।
यो मेरो फर्स्ट टाइम है हजुर बनाउन जाने छैन, हाम्रो क्यामेराम्यानको सहयोग लिएको छु मैले यो कुरामा चाहिँ।
मैले पनि फर्स्ट टाइमै हो भन्दा नि हुन्छ बनाएको, खान चाहिँ खाएको छु। अझ एक डाडु त्यो हाल्ने त है,
चुकाउनी त अनि खानु परेन, ल
अझ एक अलिकति हाल्नुपर्छ कि अब। ल भयो, यत्रो धेरै हुन्छ कि। ल भयो, म चलाउँदै डाडु चलाइदिउँ न।
खाइन्छ होला। यसलाई चलाउने।
अँ
चुकौनी बन्दैछ हाम्रो यस्तो खालको। अब हेर्नुहोस्, तर यो बाक्लो भयो। चुकौनी त पातलो पातलो हुन्छ जस्तो लाग्छ मलाई।
थोरै पछि पछि पानी निस्किन्छ नि उसको, पछि उसको पानी निस्किन्छ।
खासमा यो चुकौनी हो कि के फुल्की हो कि के भन्ने खाना गएको थिएँ म शङ्खमूल,
फुल्की चुकाउने खाथ्यौँ हामीले त्यहाँ है, बटुक पनि खाथ्यौँ।
बटुक हो कि के भन्ने हो, त्यस्तै चिजहरू।
धेरै पातलो भन्दा यतिकै ठिक्क हुन्छ, बाक्लो पक्क लागेको ठिक हुन्छ कि।
अब यसलाई के के गर्नुपर्छ झान्नको लागि?
अब झानौँ झानौँ त्यहाँ
यसलाई के के हाल्ने भनेर
तेल हालौँ, तेल।
सुरुमा हालिदिउँ तेल, धेरै नहालौँ यो
तोरीको तेल मिठो हुन्छ कि सनफ्लावर मिठो हुन्छ है? सनफ्लावरै हाल्थ्यौँ।
सनफ्लावरै हाल्यौँ। तोरीको अलिक बनाउने हो कि के हो,
अँ है,
कति हालौँ, धेरै नहालौँ के अरे,
अझ हालौँ अलिकति, लसुन फुलिनु पऱ्यो नि त। ल भयो, इनफ इनफ। यहाँ हाम्रो अन्डागरी भुलभुल भुलभुल भइरह है।
धेरै नै हाल्नु। अब यसमा हालौँ, यो अलि तातोस्।
तातेपछि लसुन र खुर्सानी फुराउनु त होला नि है।
मैले त्यति साह्रो जान्दिनँ है यो कुरो, मलाई चाहिँ सिके।
हो, लसुन र खुर्सानी फुराइदिउँ न। मेथी पनि होला अलिकति, मेथीको दाना, जिरा अनि लसुन अनि खुर्सानी होला है त।
अब सुन्जोके यहाँ छ, सुन्जोके भाँडो
अनि तातेको छैन त्यो तेल त।
तात्छ बिस्तारै, एकछिन तातोस् न। तपाईँहरूलाई कसलाई थाहा छ यो भाँडाको नाम के भन्छ भनेर?
सन्जोके,
मैले चाहिँ भर्खर पछि थाहा पाएको यो कुरो चाहिँ
सन्जोगको लागि रिसाएर भन्ने सन्जोगको के। ओ सन्जोके कहाँ गइस् भन्छ नि।
सन्जोके रहेछ यो चाहिँ।
सन्जकी हो कि सन्जकी हो? सन्जकी
सन्जोके हो कि सन्जोग हो कि,
हालिदिउँ होला है। तात्यो
तातोस् न। ल गाइज, यो अब म सिक्दैछु आज यो बनाउनलाई।
मेथी त्यति मात्रै हालिदिउँ है, दाना तितो लाग्छ मलाई।
मेथी तितो हुन्छ, तात्दैछ, तातिसक्यो, पुग्छ होला है।
ओहो तेल तातेकै रहन्छ। तात्छ भयो भयो, त्यो हुन्छ। जिरा जिरा नै हालिदिउँ, जिरा।
चट्ट
ओहो गालामा पोल्यो,
जिरा कति हालौँ
त्यति हालिदिउँ। अब आगो आगो पनि सानो गर्ने।
यो जान्दिनँ है, म जान्दिनँ। ल सानो पनि गरिदिएँ मैले।
अनि त्यसपछि लसुन खुर्सानी।
यो अलि डढोस् है, मेथी नडढिकन त मिठो हुँदैन फेरि यो कुरो बुझिराख्नुहोस्।
सही हो सही हो। डढ्यो भने त मेथी अब यो त्यो हो यो त कुकरले स्वास्थ पोल्ला है फेरि त कुकरले।
डढे छैन, कालो हुनुपर्छ। मेथी चाहिँ जति कालो भयो यहाँ भेटी नै सक्दैन। अब यो
अब त्यो धुवाएर होला है,
के हल्ला गर्छ यार, केटीले नि हल्ला गरिरहेछ।
अब चिम्नी नलागे त हुन्न नि। ओहो डर लाग्दो भयो नि त यता। चलाउँछ सोच्नु पऱ्यो नि। आगो आगो ठुलो पारिदिउँ अब।
गाइज हेर्नुहोस् है, यो म गर्दैछु यो के को अरे, के अरे यसको नामै बिर्सिन्छु म बेला बेला।
चुकाउने
चुकाउने, सुकाउने, ल चुकाउने, सुकाउनेले मन मेरो घाँटी नै सुकाउने।
के हाल्ने? बेसार पनि यसमै हाल्ने, यसमै हालिदिउँ बेसार लास्टमा निकालेपछि है हालिदिउँ।
बेसार अहिले पछि हाल्ने कि खुर्सानी हालिदिउँ एकछिन, एकछिन यो
खारा अलि रातो हुन्छ है फुच्चो। के गर्ने है, नजान्न पनि गाह्रो छ, हुन त फेरि एकचोटि नगरेसम्म जानिँदैन, ट्राई गर्ने हो।
सम्झना नगरेसम्म जानिँदैन। मैले अब यता रामेछाप सोलुखुम्बुको मान्छेले कस्तो बनाउने हो अब हेर्नु, उता बुटोलतिरबाट धेरै हेर्नुहुन्छ हाम्रो होइन, विचार गर्नु है। मैले जानेको छैन अब यो के के हाल्नुपर्ने हो।
हालिदिउँ। ओइ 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 मलाई चाहिँ लास्टै धुवाइ पारी डर लाग्छ कि। आगो सानो गरौँ न अनि
खुर्सानीको बियाजले सबै घाँटीमा आइगयो।
उताबाट यही बेलामा कुकर चिठी लाग्छ फेरि। हेर चुलो पुरै फोहोर भयो नि त।
ए चुलो पुछ्यो होला नि हौ, के छ र जिन्दगीमा,
भयो होला है, भयो भयो। आगो बन्द गरौँ आगो। दही त साह्रो भइहाल्यो, फेरि दहीमा पर्छ। ल बेसार हालेर अनि बेसार फुर्नु पऱ्यो नि, तेलमा चाहिँ हाल्नु पर्ला है। बेसार चाहिँ हल्का बेसार फुर्नुपर्छ।
पुग्दैन,
पुग्छ होला है, कति हालेको खै थाहा छैन मलाई त। ल भयो भयो, धेरै तितो होला फेरि।
हालिदिउँ।
हालिदिउँ हालिदिउँ। अलिक धेरै तेलले झान्नुपर्छ होला, हामी चाहिँ अब अलिक डाइटिङ भनेर थोरै पानी हालिदिउँ त्यसमा पखालेर त भाँडोलाई ज्वाइँ हुनेलाई पखाल्दा है।
ए यो त पखाल्दा त कहाँ पुग्छ पुग्छ नि, यही हालिदिउँ नि।
ल
झान्ने है हजुर, झान्ने।
धन्य धन्य। अच्छा नुन सुन मसला ससला हाल्नु पऱ्यो नि त। मसला होइन, नुन नुन।
नुन हाल्नुपर्छ त्यसमा।
चिनी हाल्ने कुरै हुन्न नि, नुनै त हो नि, अचार हो नि त यो चाहिँ।
नुन कति हाल्ने हो?
ओहो भाँडो कति चाहियो त्यतिलाई?
त्यो हडो कति हाल्ने हो? अलिकति हाल्नुपर्छ अब।
ल
नुन पनि हाल्ने, जिरा त हाल्ने होइन नि यसमा।
होइन होला, होइन होइन होइन,
यो मैले बनाएको चुकाउनी, चुकाउनीले घाँटी नै सुकाउने, घर हाम्रो रामेछाप दोलारघाटमा आउनु जाउँला एकै साथ।
त्यही त बनाइसकेपछि कस्तो चाहिँ देखाउँछ नि त है त। बेसार अलिक पुगेन क्या हो। ठिकै छ, फर्स्ट ट्राई हो। ल
गाइज मैले चाहिँ चुकाउनी चाहिँ बनाइसकेको छु मैले होइन, तर मैले यसमा के गरेको छु भने बेसार अलिकति कम हालेको छु।
के गरेछु,
अब अलिकति धनियाँ सनिया नि हालेँ मैले, अलिकति अघिको भन्दा अलिकति सिँगारेँ, थोरै धुलो खुर्सानी पनि राखिदिएको छु।
ठिकै छ बेसार पनि।
अब यसको स्वाद कस्तो हुन्छ भनेर म थोरै चाख्छु, किनकि मेरो चाख्ने बानी छ, तपाईँलाई थाहा छँदैछ।
अलिक अमिलो हाल्नुपर्छ कि, अलिक अमिलो दहीको चाहिँ मिठो हुन्छ है चुकाउने चाहिँ। ठिक छ,
यो दही करी हो कि के भन्ने खाएको थिएँ मैले पहिला पहिला, यस्तो हुँदैन।
सोलर कडी जस्तो।
मै करी, मै सोल्डर भन्छन् हाम्रोतिर चाहिँ होइन।
मिठो लाग्यो?
यो त चाखिरहने चिज रहेछ त नि। दामी हुन्छ। ल अब म भाँडा माझ्छु, अहिले फेरि यो चाख्ने बेला हुन्छ, ए यो चाख्ने बेला फेरि भ्याइसक्नु पऱ्यो नि त।
ल ठिकै छ। ल ठिक छ ल।
गाई यतातिर सुरु भयो हाम्रो लट्टेको साग पाक्नलाई होइन। यसले एकदम साउन्ड डिस्टर्ब दिइरहेको छ है।
एकछिन
लट्टेको साग यतातिर तयारी हुँदैछ हेर्नुहोस्। त्यसपछि यो चाहिँ हाम्रो कर्कलो अब सिटी खुल्न बाँकी छ।
कर्कलो सिटी खोल्न बाँकी,
त्यसपछि यो चुकाउने देखिहाल्नुभयो, यो चुकाउने चाहिँ यस्तो भएको छ, बेसार अलिकति कम भएको चुकाउने हो।
बेसार कम भएको चुकाउने।
यो चाहिँ हाम्रो स्पेसल हो। फेरि यो उता पूर्वको मान्छेले पश्चिमको खानेकुरा बनाउन त्यति साह्रो जानिँदो रहन्छ, के मिलेन के मिलेन। अब यसमा अलिकति उतातिरको बोली पनि हाल्यो भने चाहिँ छुट्टै मिठो हुन्छ होला है, जातिविद्धि मिठो हुन्छ होला।
अनि त्यो चाहिँ
अनि यो चाहिँ हो अन्डा करी, यो चाखेको छैन मैले,
चाख्ने हो कि अहिले चाखिहाल्ने?
अबै नचाहिकन त कसरी पकाउनु नि। यस्तो भएको छ अन्डा करी हाम्रो, हेर्नुहोस् है यो अन्डा करी, this is अन्डा करी, भेरी टेस्टी।
धेरै टेस्टी, तर तेल एकदम कम छ, तेल मसला कम हामी त।
तेल हामी कम खाने मान्छे हो, झन् हेल्दी चिज भयो। अब यो सन्जोग बहादुर बस्नेत, सन्जोग बस्नेत, यही हो कुरो। अब त्यसपछि अरू अब तपाईँहरूलाई भन्नुपर्ने कुरो के छ भन्दाखेरि चाहिँ अब म टिभी खोल्छु, त्यसपछि म टिभी हेर्छु, अनि म चाहिँ अहिले फिल्महरू हेर्छु, भ्लगहरू हेर्छु, त्यस्तै त्यस्तै छ हजुर। म टिभी खोलेपछि आएँ है त। म चाहिँ यतापट्टि आएर यहाँ टिभी हेर्दैछु। टिभीमा चाहिँ म यस्तै अफरोड जाने गाडीहरूको होइन, यस्तै यस्तै भ्लगहरू होइन, अनि टुरहरूको यस्तै हेर्न मन लाग्छ मलाई चाहिँ। अब यो चाहिँ म अहिले हेरिरहेको छु जिपको बारेमा यस्तै यस्तै भिडियो मनपर्छ मलाई। तपाईँहरू के को बारेमा हेर्नुहुन्छ गाइज? आँखा मात्रै सन्काउने होइन, त्यहाँ कमेन्ट समेन्ट यसो सब्सक्राइब, आफूले सब्सक्राइब गरिसक्नु भएको भए मित छोरीलाई, मित छोरी पनि सब्सक्राइब गरिसकेको भए आफ्नो बोयफ्रेन्डलाई, बोयफ्रेन्डले नि सब्सक्राइब गरिसक्नु भएको भए बोयफ्रेन्डको साथीलाई, यदि तपाईँ विवाहित हुनुहुन्छ भने आफ्नो बुढालाई, अनि तपाईँ विवाहित पनि भइसक्नु भएको छ भने बुढाले पनि सब्सक्राइब गरिसक्नु भएको छ भने बुढाको साथीलाई, बुढाको गर्लफ्रेन्डलाई, अनि तपाईँकै बोयफ्रेन्डलाई होइन, बाहिरतिर होला नि यसो मन पराउने मान्छे, त्यस्तोहरूलाई पनि सब्सक्राइब गर्न लाउनु होला है। हाम्रो भ्लगमा चाहिँ अब 20,000 पुग्नलाई यति मात्रै बाँकी छ। त्यसपछि मैले खतरा उपहार ल्याएको छु फेरि 20,000 सब्सक्राइबर पुगेपछि बाँड्ने भनेर होइन, सब्सक्राइबर। ओहो गाडी गो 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 यस्तै हेरेर बस्नु परेको मलाई चाहिँ अहिले रमाइलो लाग्छ मलाई हजुर। यस्तो पकाउने खाने र यस्तै अफरोडको भिडियोहरू हेर्न चाहिँ मलाई बडो मजा लाग्छ। अनि हेर्ने कथा नछुट्टै हेर्ने भनेको हेर्ने कथा हो। त्यो हेर्ने कथाको दिदी विद्या दिदीले पनि मलाई एउटा उपहार ल्याइदिनु भएको छ, त्यो भोलि पर्सि देखाउँछु म तपाईँलाई। कुरो बुझ्नुभयो नि गाइज। हेर्नुहोस् है, मेरो चाहिँ अब सबै चिज सरसफाइ पनि सकियो होइन, भाँडासाँडा पनि माझिसकियो, चुलो पनि पुछियो, अनि सबै कुरा सकेर अब म के के पाएको त भनेर तपाईँहरूलाई देखाउँछु। हेर्नुहोस् नजिकबाट हेर्नुहोस्, यहाँ यो देख्नुभयो चुकाउने, मैले अघि नै भनिगएँ होइन, यो लट्टेको साग, अनि त्यसपछि यो कर्कलो यस्तो भएको छ हेर्नुहोस्, कर्कलो खाउँ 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 लाग्ने भएको छ।
कर्कलो र गेडागुडी
अब यो चाहिँ मेरो बेस्ट तरकारी मध्येकै यो परेछ, अन्डा करी परेको होइन।
अन्डा करी।
अनि म अहिले यो खाइहाल्दिनँ फेरि, किन खाइहाल्दिनँ भन्दाखेरि पकाउँदा पकाउँदा भएपछि चाख्दा चाख्दै पकाउँछु म होइन। अब अलिकति टिभी सिभी हेरेर भोक लागेको छ भने अलिकति खान्छु केही, यति यति निकालेर सबै चिज होइन, नभए चाहिँ मलाई भोलिको लागि सजिलो हुन्छ। बिहानै उठ्यो पकाउन थाल्नुभन्दा खायो आफ्नो काममा हिँडिहाल्यो भनेर मैले अहिले पकाइराखेको कुरो त्यही हो। बुझे भइगयो। सब्सक्राइब लाइक कमेन्ट यी चिजहरू तपाईँहरूले गर्नुभएको छैन भने पनि गरिदिनु हुन अनुरोध छ। कति बज्यो? 9:30, 9:15 भएछ।
9:15।
अनि यो 9:15मा चाहिँ तपाईँहरूसँग अब मिठा मिठा कुराकानी गर्नु त छँदैछ, यो नजिकबाट त के छ र।
केही छैन,
हे म मान्छे पनि राम्रै छु है, तपाईँहरूलाई कस्तो लाग्छ?
नजिकबाट झन् राम्रो आउँदो रहेछ के, राम्रो लाग्छ होइन।
तपाईँहरूलाई कस्तो लाग्छ म?
अब मलाई त राम्रै लाग्छ, दाजुभाइले तलब राम्रै दिएका छन् मलाई।
तलब दिउन्जेल राम्रो लाग्ने होला, तलब नदिँदा पनि मान्छे राम्रो भन्न सक्नु चाहिँ एकदम ठुलो महानता हो। अब मेरो चाहिँ यता फेरि यता यो अफरोडको यो क्याम्पिङहरूको जिपको हेरिरहेको छु म अहिले। अहिले मलाई धेरै बेर डिस्टर्ब नगर्नु, म भिडियो बनाउनु भ्याउँदिनँ अहिले होइन। यस्तो यस्तो चिज हेरेर बसेको छु। अनि फेरि अब
ल ठिकै छ, अब अहिले एकछिनमा खाइयो भने चाहिँ खाएको देखाउँछौँ, नभए भने अब
खाइएन भने भोलि देखाउँछौँ। अनि त्यही हो कुरो होइन। अब दिन केही भ्लग के बनाउने के बनाउने भयो म आफैलाई तनाव भइरहेको छ। यसै नि भ्यू चाहिँ एकदम कम गइरहेको छ। यसो लाइक कमेन्ट सब्सक्राइब अलिअलि सेयर पनि गरिदिनु हुन पनि तपाईँलाई विनम्र अनुरोध छ।
यो चाहिँ अनि यो भाँडो चाहिँ यो भाँडाको बारेमा नभन्ने।
यो भाँडाको बारेमा भोलि मात्रै भन्छु म, आज भन्दिनँ। यो चाहिँ मलाई आएको एउटा उपहार हो, तर आज म भन्दिनँ। यो भाँडामा एउटा यस्तो खतरा चिज आएको छ कि यो भाँडो बक्स मात्रै देखाउँ होइन, मलाई उपहार आएको चिज हो।
के आएको होला गेस गर्नु अर्को भिडियोमा चाहिँ।
यो चाहिँ उपहार आएको आइपुगेको हिजो, तर यो मैले खोलेर एकचोटि हेरेँ पनि। अब यसको बारेमा भोलि भन्छु। मलाई उपहार एकदम नजिकको टाढाको मान्छे एकदम नजिक भएर नजिकैको मान्छेले मलाई ल्याइदिनु भएको छ। अब यो कसले ल्याइदियो, के हो, यहाँभित्र के के काम लाग्छ भन्ने कुरो चाहिँ म अर्को भिडियोमा।
हस् त, धन्यवाद। ल हाम्रो च्यानललाई
क्लिक्क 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 नानी बाबु हो कठै नि छोरछोरी हौ, क्लिक्क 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 सब्सक्राइब, क्लिक्क क्लिक्क कमेन्ट गर हौ नानी हौ बाबु हो।
सब्सक्राइब।
ल मासु पकायो उता फेरि हो, यस्तै भएर मलाई मासु खान मन लाग्ने हो क्या। म हेर्ने पनि मासु, खाने पनि मासु। ल हेर्नु त अब, तर यिनीहरूले त गाईको मासु पकायो है, सम्झिन नै हुँदैन, बिस्नु बिस्नु पनि पाप लाग्छ।
एकादशीको भोलिपल्ट।
कुखुराकै रहेछ, कुखुराकै रहेछ।
ल ठिकै छ, ल है त, ल आजलाई गुड नाइट।
हस् त, बिदाबारी।